यति बेला हामीसँग हुनुहुन्छ ऋतु बर्चन राई र विशेष गरी उहाँ पनि सिङ्गापुर एक्स हुनुहुन्छ र अघि नै मैले जानकारी गराएँ उहाँहरूले यो महालक्ष्मी स्थानमा यति बेला चाहिँ सरसफाइ गरिरहनु भएको छ। एकदमै राम्रो यो यहाँको झारहरू फोहोरहरू फाल्ने काम गरिरहनु भएको छ र साथसाथै सातो बाटो प्रहरी ट्राफिक प्रहरी को कार्यालयलाई पनि उहाँले रिकन्स्ट्रक्सन गर्ने जिम्मा लिनुभएको छ। सबै होइन, आधी चाहिँ उहाँले जिम्मा लिनुभएको छ। ऋतु सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ तपाईँहरूको यो श्रमदान कस्तो चलिरहेको छ अहिले यति बेला?
अनि एकदम स्मुथली रन भइरहेछ। यो हाम्रो इन्टायरली गोर्खा टिम भएकोले अलिकति अरू पब्लिकभन्दा स्ट्रङ पनि भएकोले होला है।
यो कसको कन्सेप्टमा यस्तो यो आयो, यो श्रमदान गर्नुपर्छ, हामीले हेल्प गर्नुपर्छ होइन, यो ट्राफिक प्रहरी परिसर अथवा ट्राफिक प्रहरी कार्यालयहरू ध्वस्त भएका छन्, त्यसलाई चाहिँ हामीले केही रिकन्स्ट्रक्सनको लागि भूमिका खेल्नुपर्छ भन्ने कसको यो कन्सेप्ट छ त्यो चाहिँ?
होइन, यो चाहिँ यस्तो भयो, एक दिन म आइरहेको थिएँ घरबाट, सातो बाटोमा के भयो यस्तो जाम कि किनभने ट्राफिक केही थिएन, जसको शक्ति उसको भक्ति जानुपर्ने भयो।
ए ए हजुर,
अनि त्यसपछि मैले गाडी रोकेर म ट्राफिक प्रहरी वृत्तमा पसेँ, तर मान्छे छैन, खाली। अनि त्यसपछि यो त फेरि भित्र हेरेको पुरै रङ रङ जलेर खरानी छ, विरक्त भवनै खरानी छ।
हजुर, भवनलाई, हजुर,
अनि विरक्त लाग्यो। अनि त्यही मैले सम्पर्क गरेँ, हामी के गर्न सकिन्छ भनेर यसो बुझ्दाखेरि चाहिँ अहिले चाहिँ सानो सानो कम्पनीहरूले मिलेर एउटा एउटा रुमहरू बनाइदिइरहेको रहेछ। अनि हामीले पनि बनाइदिनु पर्छ।
ए
अनि एउटा हाम्रो ब्याकग्राउन्ड पनि पुलिस भएको नाताले यस्तो इमर्जेन्सी परेको बेला होइन, कुनै न कुनै एउटा कोठा चाहिँ एटलिस्ट बनाइदियो भने इमर्जेन्सीमा हो भोगेर आएको छ, भोगेर आएको
ए हो, किन तपाईँले यो स्टेप भोगेर आउनु भएको छ होइन, तपाईँको प्रहरी जागिरमै बिताएर पेन्सन आउनु भएको छ, तपाईँलाई थाहा छ नि त त्यहाँको दुःख, त्यहाँको समस्या होइन।
हो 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 थाहा छ हो। त्यो भएर हामीले एउटा केही न केही चाहिँ एकदम छिटो निर्माण गरिदिनुपर्छ भनेर लागेको छु। अहिले हामीले सुरु गरेको कति 4-5 दिन, हप्ता दिन हुन लाग्यो।
हप्ता दिनुभयो।
अब भोलि टु पर्सि म ह्यान्डओभर गर्दैछु एउटा रुम, जुन कोठामा चाहिँ अहिले प्रहरी साथीहरू चाहिँ भोलिदेखि चाहिँ सुत्नु सक्छन्।
ए भने तपाईँलाई विगतका याद आयो, तपाईँ सेवामा हुँदाखेरि जुन सिङ्गापुर प्रहरीमा हुँदाखेरिको यो याद आयो होइन, तपाईँले पनि त्यो दिन भोग्नु भएको थियो होला?
हो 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 भोगेको थियो, भोगेको थियो। जस्तो अब यस्तै खालको त अब भएन होइन, तर कस्तो हुन्छ भने इमर्जेन्सी परिसकेपछि हामी निस्किनु पर्ने हुन्छ होइन।
भएन, तर केही हो
अब त्यस्तो ठाउँमा चाहिँ सर्भिस सपोर्ट पुगेन भने स्पेसल्ली ग्राउन्डमा काम गर्ने मान्छेको मोरल डाउन हुन्छ होइन।
हो हो, मोरल डाउन नहोस् भन्ने
सो कसैले मोरल बुस्ट गर्ने हो हो हो। अहिले त टोटल्ली जिएनजीले तहस नहस बनाएको बेला त हाम्रो प्रहरी मित्रहरूको त मोरल टोटल्ली लो छ नि त।
हो।
तर अहिले पब्लिकली हामीले सपोर्ट गरेर उहाँहरूलाई केही राहत मिल्दैछ र अनि उहाँहरूले भन्दै हुनुहुन्छ कि अहिले हामीलाई केही राम्रो बेटर फिल छ भनेर चाहिँ उहाँहरूले पनि भन्नुभएको छ हामीलाई।
ए ट्राफिक प्रहरीहरूले।
हो हो
ए अब यो सरसफाइ गरिरहनु भएको छ होइन, अघि एकजना मित्रसँग कुराकानी गरियो होइन, केही अगाडिसम्म गर्छौँ होला, यो दसैँ लाग्यो, अब यो अन्तिम नै हुन्छ होला सायद भन्दै हुनुहुन्थ्यो हो,
हो हजुर हो हो। आज चाहिँ अब मोटामोटी दसैँ अगाडि चाहिँ अन्तिम नै हो।
दसैँ पछाडि फेरि निरन्तर हुन्छ।
योभन्दा अगाडि हामीले प्रोमिस यो जिल्ला प्रशासन पुलिस सबैलाई चाहिँ के अरे सातो बाटो ट्राफिकदेखि महालक्ष्मी थानसम्म चाहिँ सिङ्गापुरीले हामीले गर्छौँ भनेर पुरै इन्फर्मेसनै दिएर गरेका छौँ, जुन चाहिँ हाम्रो कार्यक्रम आज पुरा हुन्छ।
हजुर
अब नेक्स्ट कार्यक्रमको चाहिँ दसैँ पछाडि हामी तय गर्नेछौँ।
हजुर हजुर। जस्तै अब यो गत जेनजी आन्दोलनलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ तपाईँले? विध्वंस भयो।
यो जेएनजी आन्दोलन त पुरै विध्वंस नै भयो। अब एक हिसाबले संसारको अरू पनि जेएनजी आन्दोलनसँग एनालाइज अथवा तुलना गर्दाखेरि हाम्रो जेएनजी आन्दोलन एकदमै सक्सेस भयो। तर ठुलो रूपमा चाहिँ हाम्रो जुन देशले बिहोर्नुपर्ने क्षति चाहिँ बिहोर्यो, त्यो चाहिँ छ।
हजुर हजुर।
धन जनदेखि लिएर होइन के चाहिँ हाम्रो क्षति भएन होला र, सबै सक्यो।
तर अहिले बनेको अन्तरिम सरकारले यो भत्किएका जलेका संरचनालाई न चाहिँ सरसफाइ गर्ने अभियान चलाएको छ, न चाहिँ रिकन्स्ट्रक्सन गर्ने अभियानै चलाएको छ होइन। अब कुर्सीको लागि कसलाई ल्याउने, को राख्ने, एउटा बार्गेनिङ जस्तो मात्रै भइरहेको छ, बार्गेनिङमै अल्झिरहेको छ यो सरकार होइन।
हो
अब हर्क साम्पाङले भन्नुभएको थियो म चाहिँ सरकारमा गएँ भने 3 देखि 6 महिनामा धेरै चाहिँ नि निर्माण गर्न सक्छु भन्नुभएको थियो, तर उहाँलाई दिएन, राति तिगडम भयो होइन, त्यहाँनिर जालजेल भयो।
बनाउँछु। हो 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 भयो भयो, डेफिनेटली भयो।
कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
अब यो मैले पनि अब उहाँको हर्क साम्पाङ सरकै मुखबाट सुनेको होइन।
हो
यो चाहिँ अब देश चाहिँ जुन हाम्रो नेताहरूकै कन्ट्रोलमा छैन भन्ने बुझियो नि त होइन।
हो हो
सो सबै विदेशीको चलखेल यता त्यता भन्ने बुझियो। अनि मन्त्री हुनको लागि चाहिँ कुनै एम्बेसीमा जानुपर्छ भने किन मन्त्री हुने भन्ने जुन उहाँको अडान थियो होइन, योहरू बुझ्दाखेरि चाहिँ मलाई पनि यही लाग्यो कि राइट मान्छेलाई राइट प्लेसमा नल्याउने अनि विदेशीको कुरा सुन्ने।
हो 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 हो। अनि यो कुरो त हामीले विगतदेखि नै सुन्दै आएका हौँ नि त। यो यहाँको सरकार चाहिँ तपाईँको एउटा राजदूतले चलाइदिन्छ भन्ने त हामीले सुन्दै आएका थियौँ होइन, हल्लाहरू त्यस्ता सुनिन्थ्यो।
हो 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 सुनेको हो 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 छैन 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 छैन
हामी त त्यो सरकारमा पुगेका छैनौँ, त्यो ठाउँमा पुगेको छैनौँ। यद्यपि धेरै मान्छेले त्यसो भन्थे, तर यसपालि चाहिँ साँच्चै हो कि जस्तो भयो होइन त।
हो होइन, यो प्रुफ भयो। किन यो हर्क साम्पाङ सरले मात्रै भन्नु भएन कि उहाँसँग जाने व्यक्तित्वहरूले पनि भन्नुभयो त, जुन चाहिँ के अरे मिटिङमा जाने उहाँहरूले पनि भन्नुभयो।
म चाहिँ देशको हालत के रहेछ त, कस्तो रहेछ त भन्ने कुरो छर्लङ्ग भयो नि।
छर्लङ्ग भयो यसपालि, दुधको दुध पानीको पानी भनेर
हामी नेपाली के अरे नेपालीको चाहिँ आर्थिक स्तर माथि नआउनु होइन, बौद्धिक शैक्षिक हिसाबले माथि नआउनु, विकास नहुनु होइन, कारण त यस्तो रहेछ नि त होइन।
नआउनु हो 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 यस्तै हो, करेक्ट।
विदेशी इसारामा नाच्नु रहेछ, विदेशीको कठपुतली सरकार बन्नुपर्ने रहेछ होइन, त्यस्तै देखियो घटनाक्रमले त।
पऱ्यो पऱ्यो, त्यही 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 देखियो, त्यही देखियो। अब यत्रो महान के अरे क्रान्ति नै गरेर ल्याइयो होइन, तर अहिलेको सरकारहरू हेर्दाखेरि कुनै हिसाबले पनि ठिक हो जस्तो लाग्दैन मलाई। जेएनजीको माग अनुसार एक नम्बर कुरो अहिलेको प्रधानमन्त्रीलाई नै हेरौँ, उहाँको एज हेर्नुहोस्,
हो होइन, त्यो त तपाईँको अलरेडी तपाईँको रेडी थियो प्रधानमन्त्री मन्त्रीहरू भन्ने कुरा आउँछ क्या, अहिले धेरैले भन्छन् क्या, यो त आन्दोलन त एउटा बहाना मात्रै हो,
लुक्स प्रिडिजाइन हो, त्यस्तै हो हो हो
पहिले डिजाइन भइसकेको थियो भन्छन् क्या, हो त्यस्तै देखियो होइन त त्यो घटनाक्रमले हेर्दा चाहिँ।
देखियो देखियो, टोटल्ली देखियो घटनाक्रम अहिलेको त्यही छ।
अब बालेन शाहलाई पनि त तपाईँको विदेशीको इसारामा नाच्ने मान्छे रहेछ, हामीले त राम्रो मान्छे सोचेका थियौँ होइन, काम गर्ने मान्छे सोचेका थियौँ, तर त्यस्तो होइन रहेछ, घटनाक्रम त त्यो देखायो भनेर धेरैले असन्तुष्टि व्यक्त गरेका छन्, धेरैले चाहिँ नि दुःख मानिरहेका छन् क्या। तपाईँ चाहिँ के भन्नुहुन्छ त?
मेरो पनि बालेनप्रति असन्तुष्ट नै छ, किनभने सुरुमा ल जेएनजीको साथीहरू आउनु म लिड गर्छु आह्वान गर्नु, आन्दोलनमा पानी सप्लाई पनि गर्नु भने हामी पनि सपोर्ट गरेको थियौँ, गएको थियौँ जुन फर्स्ट डेको दिन पानी सानी सप्लाई एकदम राम्रो गरेको थियो।
आह्वान गर्नुभयो उहाँले। हो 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 हो
तर भोलि जब देश जलेर खरानी भयो, आखिरीमा त उहाँ त कुन दुलोमा पस्नु भएन, इभन एउटा स्ट्याटस पनि आएन।
हो
यो छ समस्या। त्यसले गर्दा अब मैले देखेको चाहिँ बाहिर लिडर चाहिँ हर्क साम्पाङ नै हो रहेछ है भन्ने चाहिँ मलाई लाग्छ है,
हो हो साँच्चीकै देशभक्त राष्ट्रवादी नेता चाहिँ हर्क साम्पाङ नै हो।
देशभक्त। अनि दुनियाँ कर्फ्यू लागिराखेको बेला साधारण एउटा पिकअप 500 किलोमिटर साधारण एउटा पिकअपमा होइन, कुनै त्यो तामझाम केही छैन, सर र म देशको लागि भनेर आइपुग्नु भयो होइन।
500 किलोमिटर टाढोबाट आउनुभयो। छैन,
उसको लागि ज्यानको पनि त खतरा थियो नि त यार, थियो त थियो, कोही थिएन।
नेतृत्वविहीन थियो नि यो देश त त्यति बेला होइन, कोही थिएन, सबै तपाईँको आर्मी ब्यारेकभित्र लुकेका थिए। यहाँका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू सबै आर्मी ब्यारेकभित्र बस्नु भएको थियो होइन, अन्य नेताहरू लाखापाखा लागेका थिए, भागरे भाग थियो।
करेक्ट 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 हो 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 हो
त्यस्तो अवस्थामा हर्क साम्पाङ म छु है, नडराउनुहोस्, देशको नेतृत्व गर्ने म छु, देश नेतृत्वविहीन हुनु हुँदैन, विदेशीले हाइज्याक गर्नु हुँदैन, यो हाम्रो देश हो भनेर हिम्मत गर्दा आउनुभयो नि।
हो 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 हो
उहाँलाई बाटोमा आक्रमण हुन सक्थ्यो
त्यसै हुनसक्थ्यो नि, ज्यानको खतरा कर्फ्यू लागिरहेको थियो त,
हो, तर हिम्मत गरेर आउनुभयो।
तर उसले ज्यानको हिम्मत गर्नुभयो, ज्यानको प्रवाह गर्नु भएन,
तर बालेन त
कहाँ थियो होइन।
होइन कुन्दुलोभित्र पर्नु भएको थियो, देख्नु भएन।
हो
त्यो मात्रै होइन क्या, बालेन शाहलाई आम जनताले भेट्न सक्दैन सकिँदैन भनेर धेरै गुनासो गर्छन्।
हो
त्यसको तपाईँको अनुभूति त मैले आफै पनि लिएको छु होइन।
हो
हामीलाई म पनि भेट्नु पछिल्लो पटक त भेट भयो होइन, तर सुरुवात कालमा चाहिँ भेट्न दिइँदैन थियो क्या, उहाँको अफिसभित्रै पस्नु नो इन्ट्री हुन्थ्यो क्या।
हो हो हो
उहाँ त राजा महाराजाभन्दा ठुलो चाहिँ त्यस्तो तरिकाको गर्दो रहेछ।
हाइएस्ट हाइएस्ट
तर नेता भनेको त जनतासँगै खाने, जनतासँगै हिँड्ने पो चाहियो त हामीलाई, त्यो ग्रास रुटको नेता चाहियो होइन र?
हो हो हो। अहिले हो, अब कम्पेयर नगर्ने र पनि कम्पेयर गर्नै मिल्दैन। हर्क जतिको लिडर चाहिँ I think नेपालमा छैन होला। अब अघि नै यो श्रमको कुरा गरौँ होइन, यो
होइन, म अलिकति यहाँ जोडेँ, त्यो यो सकेपछि श्रमको कुरा गर्छु, त्यसपछि तपाईँको श्रमको कुरा राख्नु होला। सुरुमा बालेन शाहले सिङ्गापुर सिंहदरबार जलाइदिन्छु भनेर भन्नुभएको थियो होइन।
जलाइदिनु हो हो
आफ्नो श्रीमती चढेको गाडी ट्राफिक प्रहरीले रोक्दाखेरि होइन, म सिंहदरबार जलाइदिन्छु भनेर केही समय अगाडि स्ट्याटस लेख्नु भएको थियो नि होइन।
हो हो लेखेको लेखेको
आज त साँच्चीकै जल्यो सिङ्गापुर, सिंहदरबार, सिङ्गापुर भन्ने सरी सिंहदरबार।
जल्यो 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 सिंहदरबार हो
मलाई अघि तपाईँहरू सिङ्गापुर एक्स भएको कारणले सिङ्गापुर भन्ने शब्द आइरहेको छ, यसको क्षमा चाहन्छु। सिंहदरबार त साँच्चीकै जल्यो होइन?
हो हो,
सिंहदरबार जलिरहँदाखेरि उहाँले नजलाउस् भनेर यो सार्वजनिक सम्पत्ति हो, यो त यो ठुलो महत्त्वको चिज हो, जो चाहिँ 125-26 वर्षभन्दा अगाडिको एउटा चाहिँ पुरातात्विक महत्त्वको दरबार हो भनेर भन्नु सक्नु भएन।
पुरातात्विक महल
फेरि आन्दोलन शान्ति भइसके पछाडि आगो निभाउन दमकल पठाउनु ढिलो गर्नुभयो उहाँले होइन?
हो
फेरि तपाईँको जेन्जीहरू मरेर अन्त्येष्टि गर्दाखेरि आर्यघाटमा पनि श्रद्धाञ्जलीसम्म दिन जानु भएन होइन?
उपस्थित भएन।
बिरामी भेट्नसम्म जानु भएन, उचाल्नुभयो उहाँले चाहिँ। सुरुमा चाहिँ फेसबुक इसार लेखेर उचाल्नुभयो, तर पछि उचालेपछि व्यवस्था गर्नुभयो, फेचार्नुभयो।
थेचार्नु भयो राम्रै। हो, त्यो त श्रमदानकै कुरामा जस्तो अहिले हामीले यो ललितपुर मुख्यतः 14 नम्बर वडामा सिङ्गापुरेले एउटा चलाइयो नि त यो श्रमदान।
हजुर, श्रमदानको कुरा गर्छु भन्दै हुनुहुन्थ्यो।
तर यसले के गर्यो भने यहाँको वडाको मान्छेलाई पनि इम्प्रेस पार्यो क्या। सो आज के भएको थियो, हाम्रै श्रमदानमा वडाध्यक्ष पनि आएर सरिक हुनुभएको थियो।
ए ए आउनु भएको थियो आज यहाँको वडा अध्यक्ष?
हो हो उहाँले टिमै लिएर आउनुभएको थियो। अनि अरू पनि विभिन्न सङ्घ संस्था पनि आएर जोइन भएर गइसक्नु भयो होला I think.
ए ए
तर यसले के चाहिँ बुझियो भने सिङ्गापुरले एउटा राम्रो खालको मेसेज दियो होइन भन्ने बुझियो। अनि अर्को कुरो वडा अध्यक्षज्यूले पनि अघि के भन्नु भने सुरुमा काम गर्नुभन्दा अगाडि उहाँले वक्तव्य के दिनु भने यो श्रम गर्नु एकदम राम्रो छ, हामीले पनि सिक्नै पर्ने हुन्छ, जुन चाहिँ हाम्रो के अरे हर्क सरबाट चाहिँ हामी पनि इम्प्रेस छौँ भनेर उहाँले पनि हर्क सरको चाहिँ के गर्नुभयो, एकदम प्रशंसा गर्नुभयो।
प्रशंसा गर्नुभयो।
यो श्रम चाहिँ उहाँबाटै आएको भनेर चाहिँ अघि पब्लिकली नै भन्नुभयो।
हो
अनि हामी पनि मोटामोटी हामीले अब यो हर्ककै श्रमदान हो, उहाँकै टिमबाट भनेर भन्दैनौँ, सिङ्गापुरबाट गरिरहेको छौँ टिम चाहिँ, तर मोटिभेसन चाहिँ फ्रम हर्क हुन्छ नि त।
हो हो हो, तर मोटिभेट त उहाँबाट हुनुभयो, हर्क साम्पाङबाट।
हो त्यही नै हो।
कसरी बुझ्नुहुन्छ सर हर्क साम्पाङलाई तपाईँले व्यक्तिगत बिचमा बिल्कुलै एकदम इमान्दारिताको साथ भन्नुहोस् त, हर्क साम्पाङ कस्तो मान्छे?
होइन, एकदम उहाँ स्ट्रेट फरवर्ड होइन, क्रिस्टल क्लियर, कतै लेफ्ट राइट नगर्ने, जनतासँग ठुलो नहुने होइन, भुइँ मान्छे भनौँ न, हामीसँग सर्लगै हामी जस्तो उहाँ पनि त्यस्तै, हामीले चाहिएको नेता पनि त्यही नै हो।
होइन, धेरैले भन्छ नि त हर्क साम्पाङ चाहिँ इमान्दार मान्छे हो, चतुर होइन, तर बालेन चाहिँ तपाईँको चतुर हो तर इमान्दार होइन भन्छन् क्या।
हो हो, हर्क साम्पाङ चतुर हो राम्रोको लागि,
तर राम्रो मान्छेलाई ठाउँमा पुऱ्याउनु दिँदैन रहेछ नि, होइन?
त्यो हो हो
कसरी पुऱ्याउने हो त अब हर्क साम्पाङले त्यो ठाउँमा?
गाह्रो छ। अब भनेको जनताले नै उचालेर लाउने हो एक दिन होइन।
उहाँले पार्टी खोल्दै हुनुहुन्छ, अब
पार्टी खोल्दै हुनुहुन्छ भने एकदम फुल्ली सपोर्ट गर्नुपर्छ, हामीले सपोर्ट त्यसै रहन्छ हाम्रो,
सपोर्ट रहन्छ, काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ
सपोर्ट गर्नुपर्छ। काम गर्नेलाई सपोर्ट नगरेर कसले गर्ने? अब देश बनाउने उहाँ जस्तो नेताले हो अब।
देश बनाउनु हो, नत्र यहाँ चाहिँ काले गोरे रामे श्यामे थुप्रै आए देश बनाउँछु भने, कोही सिङ्गापुर बनाउँछु भने, कोही स्विजरल्यान्ड बनाउँछु भने, होइन?
हो ए हो हो
10 वर्षमा चाहिँ नि यहाँ के के बनाउँछु भन्ने भन्ने थुप्रै आए, तर बनेन होइन?
हो भनेपछि
तपाईँको एमाले, काङ्ग्रेस, माओवादी होइन, पछिल्लो समय आएको रासफाइ पनि किन नबनाऊ होइन, राप्रपा किन नबनाऊ, थुप्रै देश बनाउँछु भन्नुभयो, जनताले त्यही भनेर भोट माग्नुभयो, तर देश बनेन।
हो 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 बनेन बनेन, यो सब गफ मात्रै भयो,
यी दलहरूले बनाउने हो भने तपाईँको 2007 साल, 2017 साल, 36 साल, 46 साल, 62 सालको आन्दोलन किन गर्नु पर्थ्यो र, होइन र?
सब गफ। हो
उहिले बनिसक्थ्यो होइन त?
हो हो। अब अहिले नै अब हेरौँ न, हाम्रो मन्त्रीहरू नयाँ आइसक्नुभयो, अनि पुलिस स्टेसनहरू जलेर खतम छ, गृहमन्त्री कहाँ छ? एउटा केही मोडलको लागि केही न केही सपोर्ट हुनुपर्छ नि होइन, जिरो छ अहिले। सबै पब्लिकले अनि सामाजिक अभियन्ताले बिचरा सपोर्ट गरिरहेछ। अब त्यहाँ यस्तो पर्दाखेरि त अरू देशतिर त इमिडिएटली बजेट छुट्याएर इमिडिएट के सहयोग गर्न सकिन्छ होइन, त्यो गर्नुपर्ने चिज हो, छैन। अनि अब पब्लिकली हेर्नुहोस् बाहिर हामीलाई घर घरमा बस्नु अहिले डर छ होइन, कसैको ग्यास हराउने, कसैको चोरी यति बढिरहेछ गाउँ गाउँमा। अब यो खोइ त हाम्रो अहिले सरकार त भइसक्यो, उसको रियाक्सन के हो त? अब यही ठाउँमा यसो हामीले फेरि मिस गर्छौँ क्या, अरे हर्क साम्पाङ चाहिँ गृहमन्त्री भएको भए काम सुरु भइसक्थ्यो हो होइन, धमाका काम सुरु भइसक्थ्यो, मेबी श्रमदानै कति ठाउँ नै हुन्थ्यो होला होइन। हामीलाई के चाहियो र, यसो अलिअलि गिट्टी बालुवा सिमेन्टहरू लियो भने हामी त गरिदिइ त हाल्छौँ त, अरे पुरै सिकेका छौँ होइन। त्यति हो हामीलाई चाहियो। श्रमदान गर्नु हामी रेडी छौँ, देश श्रमदानले नै बन्न सक्थ्यो,
हो, अरू विकल्प छैन।
छैन।
लगानी गरौँ, सरकारसँग पैसा छैन, बजेट छैन, अनि कति कसरी विकास होस्।
पैसा छैन।
अब जनता आफै जागरुक भएर श्रमदान मार्फत देश विकास गर्ने हो, देशको जिडिपी बढाउने हो, उत्पादन बढाउने हो, होइन?
हो गर्न सकिन्छ। हो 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 हो
फेरि हामी नेपालीहरू तपाईँको आफ्नै वरिपरि, आफ्नै घर वरिपरि भएको फोहोर पनि टिपेर फाल्न सक्दैन, कोही अरू आएर फालिदियोस् भन्ने चाहन्छौँ, होइन?
चाहन्छौँ, त्यही नै हो हामीले दिनु खोजे।
कमजोरी त्यो हो।
अहिले जुन हामीले यहाँ गरेको काम सन्देश नै मेन चाहिँ त्यही नै हो यो।
तपाईँको आफ्नो चाहिँ नि घरको आँगनमा चाहिँ फोहोर थुप्रेको छ, तर पल्लो परतिर पल्लो गाउँको मान्छे आएर टिपिदियोस् अथवा सरकारकै आश हेर्ने, सरकारी मुख हेर्ने, कमसेकम बाबा आफ्नो आँगनको फोहोर त टिपेर फाल्नु सक्नु पऱ्यो नि, होइन र?
हो हो फाल्दैन, त्यो त्यही हो।
तर फाल्दैन हाम्रो नेपालीहरूको सबभन्दा कमजोरी त्यो होइन त?
सिकुवाबाट बढाएर आँगनामा झारिदिने सक्यो। अब घर बाटोमा छ भने बढाएर बाटोमा झारिदिने क्या, त्यति हो।
झारिदिने अनि बाटोको फोहोर अरूले आएर टिपिदियोस् भन्ने चाहना।
बाटो त्यही हो, त्यही हो। यो चाहिँ हामी चेन्ज हुनुपर्छ।
ओके, पनि यहाँहरूको श्रमदान अभियान एकदम सराहनीय छ, राम्रो छ।
हजुर धन्यवाद।
सधैँभरि यो काम अगाडि बढिरहोस्, सत्कर्म गर्ने तपाईँहरूको जुन चाहना छ यसको लागि शुभकामना छ, शुभेच्छा छ। धेरै ओके।
जुन अघि हामीले तपाईँलाई कोठा देखायौँ त्यो चाहिँ यो सेकेन्ड लेभलको चाहिँ हाफभन्दा बेसी छ, त्यो ठुलो रुम छ। त्यो रुम चाहिँ फुल्ली हामी सिङ्गापुर भूप सैनिक टिमले चाहिँ बनाइदिँदैछौँ, जसमा चाहिँ बाहिरको ग्रिल लगाउने, सिसा लगाउने, टोइलेट बनाउने, टोइलेटको टाइल लगाइदिने, ढोका फेरिदिने, अनि जति पनि भत्किएर त्यो पोलेर चाहिँ फुटेकोहरू सबै प्लास्टर गर्नेहरू सबै A to Z, अनि बिजुली लाउने, अब बिजुलीको सबै लाइनहरू जलिसकेको छ भित्रको, त्यसमा फेरि के अरे जोड्नु मिल्दैन, त्यसलाई फेरि नयाँ लाइन लगाएर लिस्टी लगाएर चाहिँ अहिले हामीले चाहिँ जडान गरेर बनाएर चाहिँ ह्यान्डओभर गर्ने हामीले गरेको।
यिनीहरू सबै तपाईँहरूले
सबै बनाउँदैछौँ।
हजुर
ए
ए यो टाइलहरू, यो बाथरुम हो।
ए टोयलेट बाथरुम सबै
यो टाइलमा, यो बाथरुम साथरुममा सबै टाइल साइल सबै उहाँहरूले लगाएको अवस्था छ। र यहाँनिर
यो पेन्टिङ सब तपाईँको होइन?
रङको काम।
सबै हाम्रो हेर्नु चाहिँ पहिला धुवाले धोइसकेपछि अझै एक्सपिरियन्स
हजुर हजुर
पुरै कालो टोटल्ली होइन, यो सबै हामीले नयाँ लगाइरहेको
यो बाहिरको पनि सिसा लाउने त्यहाँ होइन?
यो अब सिसाहरू आउँछ।
हजुर।
ए सिसा हाल्ने त्यहाँ
रफली यो 4-5 दिनभित्रमा यो क्लियर बनाएर हाम्रो साथीहरूलाई हस्तान्तरण गराएर सुताइहालौँ भन्ने हाम्रो चाहना।
हस्तान्तरण।
ए भनेपछि दसैँमा अब धेरै सुरक्षा चाहिन्छ होइन?
अफकोर्स।
सुरक्षाको कमी कमजोरी छ, दसैँसम्ममा यहाँले भित्राउनु हुने। यहाँहरूले देख्न सक्नुहुन्छ यो सातो बाटो ट्राफिक प्रहरी कार्यालय हो। यो भवन पुरै जेनजी आन्दोलनमा यो पुरै धसनस भएको अवस्था छ र यो धसनस भएको यो भवन केही निर्माण भइराखेको छ, केही मर्मत भइराखेको अवस्था छ यहाँनिर। र यो निर्माण हुँदाहुँदै, यो मर्मत हुँदाहुँदैखेरि यहाँनिर केही ठाउँ चाहिँ केही चिज चाहिँ आधा उधी चाहिँ सिङ्गापुरे भूपू सिङ्गापुरे सैनिक गोर्खाहरूले उहाँहरूले गरिदिने र आधा उधी उहाँहरूले मर्मतदेखि लिएर त्यहाँनिर चाहिने जति पनि इक्विपमेन्टहरू हुन्छ, फर्निचरदेखि लिएर विभिन्न त्यहाँनिर चाहिने बेडहरू, ट्राफिक प्रहरी कार्यालय उहाँहरू ट्राफिक प्रहरीहरू बस्नको लागि बेडहरूदेखि लिएर बिस्ताराहरूदेखि लिएर अन्य फर्निचरहरू पनि उहाँहरूले हामी सहयोग गर्छौँ भनिराख्नु भएको अवस्था छ र उहाँहरूले अब सहयोग गर्नको लागि तयार गर्दै हुनुहुन्छ। र यो निर्माण रङ पेन्टिङदेखि लिएर जति पनि उहाँहरूले गर्नुहुन्छ आधा उधी, त्यसमा सबै नै उहाँहरूले त्यहाँका जति पनि फर्निचरहरू सबै नै उहाँहरूले दिने भनेर उहाँहरूले फन्डिङ गरिराख्नु भएको छ, उहाँहरूले भनिराख्नु भएको छ। आज उहाँहरू निरीक्षणको लागि आउँदै हुनुहुन्छ। के कति लाग्छ यहाँनिर, जति उहाँले गर्नुहुन्छ त्यसमा के कति खर्चहरू लाग्छ, त्यसमा के कति इक्विपमेन्टहरू तयार पार्नुपर्ने हो भन्ने सन्दर्भमा यहाँनिर गर्दै हुनुहुन्छ। र अब हामी भित्र जानेछौँ। अगाडि हाम्रो भूपू सैनिक एकजना व्यक्ति आइसक्नु भएको छ, उहाँहरू यहाँ निर्माण गर्नको लागि हेर्नको लागि।